अहिले रातिको 12 बजे है, दाइले हाइकिङ जाम भोलि सनराइज हेर्नुपर्छ भनेर यति हतार हतारले रेडी भएर निस्किरहेको छौँ। यति कराइसक्नुभयो, यति कराइसक्नुभयो, हिँड कि हिँड भनेर जे जस्तो छ पुरै निस्किसकेका छौँ। ल अब यस्तो हतार हतारले है केही रेडी पनि नभएर बिहान 4 बजे जाने प्लान थियो, तर दाइलाई सडनली खै के भयो, बिरामी भूत चढ्यो सायद। अनि हामी चाहिँ 12 बजे निस्किरहेको छौँ कि अहिले लिटरली 12 बज्दैछ। हामी चाहिँ अब हाइकिङको लागि निस्किरहेको छौँ। मलाई थाहा पनि छैन कहाँ जान्ला हो, क्यामेरा राखिसक्नु भएको छ। अब जाँदाखेरि त यस्तो हालतमा छ होइन, अब यस्तै हालत हो, के गर्नु। तर आज एकदम रमाइलो हुनेवाला छ, एकदम मजा आउनेवाला छ। ओके गाइस, किप वाचिङ। हामी चाहिँ अहिले यहाँ अङ्कलहरूकोमा पुगेछौँ अनि यहाँदेखि चाहिँ हामीहरू खानेकुराहरू लगेर गइरहेको छौँ, किन हामीले त खाना पकाउने टाइम त पाएन, दाइले हामीलाई टाइमै दिनु भएन किनकि त्यो त अचार मात्रै बनाऊ त,
होइन, हामीले बनाएको नि छौँ अचार।
अचार खाए भइहाल्यो नि त, अनि किन खाना खानु पऱ्यो त?
हामीले
जाडो हुन्छ अरे।
जाडी हुने भने होइन, पनि जाने बेला त।
सस्ती ज्याकेट लैजाऊ।
ल अब चाहिँ हामीहरू रेडी भयो, हामीहरू निस्किन लागेको हो गाइस।
हामी चाहिँ जानुपर्छ हाइकिङमा गइरहेको मस्त भयो।
यस्तो दामी दामी गानाहरू सुन्दै सुन्दै यस्तो रमाइलो गर्दै गइरहेको छु।
यो राजसँग ड्राइभिङ गर्नुभएको छ।
उहाँको कुरा नसुन्नु, किनकि उहाँको कुरा सुन्नु लायकको केही पनि छैन।
इतना चुभने लगा हूं सबको।
परिचय पाम हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर हामी हेरेको हेरे।
मैना जस्तो रहेछ बहिनी बिहानीको घाम कता हिँडेको
यो दाइले त रक्सी खाएको छ, रक्सी खाएर पागलै भएको छ, तिते करेलीले मुखै तितो बनायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। अहिले कति बजे ठ्याक्क टाइम? हामी चाहिँ ठ्याक्क घरबाट हिँड्दाखेरि चाहिँ 12 बजेर 13 मिनट भएको थियो मलाई थाहा थियो। अहिले चाहिँ 3 बजिरहेको छ कि त्यत्रो ट्राभल गरेर गाडीमा ट्राभल गरेर आइपुग्यो। अब चाहिँ हाम्रो हाइक सुरु हुन्छ। कस्तो चिसो रहेछ यहाँ त, ओ my God. Okay,
यहाँसम्म चाहिँ हामीहरू गाडीमा आएको हो। अब चाहिँ हामीले हाइक स्टार्ट गर्दैछौँ। सबैजनाले आफ्नो आफ्नो ब्यागहरू बोक्यो, सबैले भारीसारी बोक्यो। दाइ चाहिँ पहिले पनि आउनु भएको छ है स्लो हाइकमा, हामी चाहिँ अहिले हो।
चाहिँ जसरी पनि सबभन्दा इम्पोर्टेन्ट पानी है, त्यहाँ केही छैन, पानी भएन केही पनि गर्न सकिँदैन।
अङ्कल म देखिया छु।
हजुर, देख्नु भएको छ, देख्नु भएको छ। अरे बढिया।
ल अब चाहिँ हाम्रो हाइकिङ सुरु भयो यहाँदेखि चाहिँ होइन। अब यहाँबाट माथि माथि जानुपर्छ, केही पनि देखिरहेन, कहाँ छु कस्तो ठाउँमा छु केही थाहा छैन। अहिले 3 बजिरह, अब एकछिनमा त उज्यालो भइहाल्छ।
एउटा त अँधेरो है, त्यसमाथि बाटो यस्तो अप्ठ्यारो थियो कि हिँड्न पनि सकिरहेको थिएन कि। अनि गानाहरू चाहिँ हामीले एकदम राम्रो राम्रो गानाहरू बजाइरहेको थियौँ, इन्जोय गर्दै गइरहेको थियौँ जान चाहिँ। तर अँधेरो भएको कारणले चाहिँ त्यहाँ कहाँ पुगिरहेछौँ, कुन ठाउँ के कस्तो भन्ने केही पनि थाहा नै पाइरहेको थिएन कि। हुन त जापानमा एकदमै चाँडो उज्यालो हुन्छ, तर यहाँ चाहिँ जङ्गल भएको कारणले चाहिँ उज्यालो हुने नामै लिइरहेको थिएन। त्यही माथि हुस्सो पनि लागिरहेको थियो कि, चिसो पनि भइरहेको थियो, पानी पनि परिरहेको थियो।
ल उज्यालो हुन लाग्यो लु, अहिले चाहिँ देखिन लाग्यो मान्छे। अय्यो यस्तो हालत खराब भइसक्यो। अङ्कल कस्तो लाग्न लाग्यो त?
एकदमै दामी।
दामी। के हेर्नु यता भरिया दाजु भारी तन्नै बोक्नु भएको। वाउ यस्तो रमाइलो छ कसम। ल दामी दामी। ल पानी खाइलु अङ्कल, एकदम हल्को पनि होला। हामी पहाड हट्यामा आइसक्यो त सहर यहाँ एकदम हिँड्दैन,
म कहाँ हिँड्यो भने? कहाँ हिँड्यो भने? बचपनै हिँडेको त। पछि कहाँ हिँड्यो त? 12-13 वर्ष बाहिर हो नि त। हट हट।
ल त हट जाउँ। यहाँ बसेर केही फाइदा छैन गाइज होइन, के गर्नु के गर्नु धन रहरै हो मान्छेको होइन। यस्तो कुराहरूको एक्सपिरियन्स पनि लिनुपर्छ जिन्दगीमा। अहिले कति बजे अङ्कल ठ्याक्क
के भन्छ? 5 बज लाग्यो अब।
बज्न लाग्यो हो?
होला त। सौचा तलै भएको थियो। अँ भएन।
कति बज्यो?
4:33।
4 बजेर 33 मिनट भएको छ अहिले चाहिँ। कति उज्यालो भइसक्यो जापानमा चाहिँ एकदम चाँडो उज्यालो हुन्छ क्या। यहाँ फेरि जङ्गल भएर हामीलाई थाहा भएन, नत्र बाहिर उतातिर त अघि नै उज्यालो भइसक्छ। आज झन् पुरै हुस्सो लागेको रहेछ, नत्र अहिलेसम्म त हेर्नु घाम लाग्ने बेला पनि भइसक्यो कि। बाटो हो कि हेर्नु, यस्तो अप्ठ्यारो बाटो छ यो, आपत गाह्रो छ। वाउ कस्तो राम्रो, तर यस्तो हावा लागिरहेको क्या अहिले त। अहिले हामी अलिक खुल्लामा आयो नि त, तल त पुरै गुम्म थियो। हो बुवा मरिगया मरिगया अङ्कल म ठाडो हो। हाइती त हाइती हाइती। एक त बाटो बाटो गजब छ कि गाइस, बाटो गजब हुनाले होला हौ, ननत त क्या हो न हिटिएल लाउ म हट्टै माइस हुँ न, हट्टै माइस त हुन जति पाइला हाल्यो तति ढुङ्गा हो बा। थकाइ आऊ बसौ थकै मारो।
कहाँ हो बहा हानी हो घाइते हो नजरी आएन कहीँ हो हेर। छाले पैसा उठाइन त।
देखिन भने केही देखिँदैन है त, क्या हो त्यो त।
अरे अहिले खुल्छ कि यो भर्खर त 5 बज्यो।
हेलो गाइज, के छ गाइज? आपत छ गाइजलाई। सनराइज हेर्ने भनेर आउँ, सनराइज त गइसक्यो, अब केही देखिरहेन, हुस्सो लाग्यो। Oh my god, ignore my look guys, ignore my look.
कहाँ हो sir?
ल ल जाउँ जाउँ जाउँ, अगाडि बढौँ सेना।
बस्नु त पुग्नु त पुगाउन पुगाउँ, हार्न खाउन।
ल सेनाहरू अगाडि बढौँ।
अरे यता भने
खै उहाँ नै हो यहाँ यो कार्यक्रमको आयोजक।
नपर्दाखेरि म
कोको बोतल हातमा, गिटार बोकी साथमा, हिँड्दैछु म बाटोमा। I'm walking, I'm walking, I'm walking, I'm hiking, I'm hiking, I'm hiking. यो यसो थकाइमा यस्तो रमाइलो पनि गरिरहेको छु है। चप्पल अड्कियो, चप्पल अड्कियो कि त्यसको।
को हो चप्पल लगाएर आएको?
दिदी
वाह, हाइकिङमा चप्पल
तनको लाइटर फालिदेऊ त कोही प्लिज।
जति
लाइट चाहिँ फाल्नु चाहिँ भने लाइट चाहिँ हामीले मलाई काम लाग्छ ल।
वाह ओहो, छोप्या नि त तपाईँ पछाडि, म फाल्ला।
ए सपोर्ट ओके।
यस, क्या देख्ने आए थे, क्या देख रहे हम। दामी छ नि अङ्कल ठाउँ त है।
राम्रो छ,
सो हेर्ने भने त ठाउँ त बवाल छ।
क्लाइमेटले अलि म्याच गरेन।
अलिक पानी परिदियो कि, अहिले पनि पानी परिरह, तर यदि घाम लाग्ने हो भने सब बवाल छ यो ठाउँलाई। खोला आए जस्तो छ खोला, तर पानी परिदियो कि यता। वाउ, ल जनताहरू कस्तो राम्रो। ल तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सहारा, सिमसिमे पानीमा जसले बेइमान गर्छौ कि जिन्दगानीमा। भन्न सकेन तर हेर्नु बिरामी त भइन्छ, तर नआएको भए यस्तो राम्रो ठाउँ मिस गरिन्थ्यो कि। गाइजहरू हराउन्न नि त। ठाउँ त दामी थियो, ठाउँ त एकदमै राम्रो थियो नि, तर के गर्नु अहिले चाहिँ एनर्जी आइरहेको छ कि म अघिदेखि बोल्नै सकिरहेको थिएन। ओ my God, हा हा हा, अहिलेसम्म बोल्न सकिरहेको छु। यस्तो राम्रो ठाउँ थियो, के गर्नु, हुस्सो लागेर केही देखिरहेको छैन, केही देखिरहेको छैन, के गर्नु हे भगवान्। मान्छे होला कि ज्याकेट होला, साह्रै राम्रो देखियो नि भन्ने जस्तै भयो क्या यो त। मान्छे होला कि भाग्य होला, हेर्नु न यति टाढा आएर पनि यस्तै छ, के गर्नु धनले। किस्मत के किस्मत, यत्रो हिँडेर है के हेर्नुलाई आएको थियो हामी? हेर्नुलाई आएको भनेको त हामी सनराइज हेर्नुलाई आएको नि त। अब सनराइज कहाँ हेर्नु, कहाँबाट आएर, कहाँ हो पूर्व, कहाँ हो पूर्व, पूर्व कहाँ हो पूर्व। क्या देखेंगे अब हम, क्या देखने आए थे, क्या देखे हम।
पाटो भयो
अब चाहिँ चिसो एकदमै धेरै बढिसकेको थियो, भोक पनि एकदम धेरै लागिरहेको थियो, त्यही भएर अब चाहिँ पाल टाक्नु पर्यो भनेर ठाउँ खोजिरहेको थियौँ हामीले चाहिँ। यहाँ तल रहेछ कि पाल टाक्ने ठाउँ, अनि हामीले चाहिँ यहीँनिरै टेन्ट लगाउने डिसाइड गऱ्यौँ है। तर यति धेरै चिसो थियो, यति धेरै चिसो थियो, म त एक्सप्लेन पनि गर्न सक्दैन कि अहिले।
के छ?
हजुर गाह्रो छ हजुर, गाह्रो छ नगर होला।
अङ्कलले हँसाउनुहुन्छ, तर साँच्चीकै एकदमै धेरै चिसो थियो के, मुटु काम्ने त्यो हिउँ पर्दाखेरि यति चिसो हुँदैन क्या, यो खै कस्तो मुटु नै काम्ने खालको चिसो थियो कि। त्यही पनि जसो तसो गरेर हामीले चाहिँ दुईवटा टेन्ट लिएर आएको थियो, एउटा दाजुहरूको लागि अनि एउटा चाहिँ दिदी र मेरो लागि भनेर है।
दाजु पाल ल्याए होइन, पाल निकाल्न लगाए खान भन्नु,
बाल छ त, यो झोला छ बाल।
निकाल न, हामी डस्याउँछु।
दस्याउ क्या छन् तमलाई छन् दिन।
ओहो अङ्कल अहिले ठन्डीले म त भित्र बस्दै आउँछु मात्रै ध्यान त म अहिले केही अध्यास छि।
कहाँ हो बा?
कहाँ भयो अङ्कल? यिनै हो नि यो महाराज ल्याउने पानी, पानी नै पाल पाल
के भने त? ए पान भने मैले पानी सोचे मैले।
पाल पाल पाल।
ए पाल भने त
ओहो आशाईमा आएर क्लासिक, आशाईमा आएर त आशै ल्याउनु भन्नु।
इधर क्या इसको देख लिया मैंने, अब तो मेरा होश थोड़ा आ गया जिंदगी में।
के छ खानेकुरा? यहीँ छन् खानेकुरा यसमा। यस्तै हो जिन्दगी, यस्तै हो जिन्दगी, यस्तै रहेछ जिन्दगी।
चिसोले काप्दै काप्दै भित्र बस्यो है। बसेको त मेरो खुट्टामा घाउ भएको छ कि यस्तो दुखिरहेको थियो बाटोभरि हिँड्दाखेरि, त्यो ढुङ्गामा हिँडिरहेको थियो नि त। अनि खानेकुराहरू पनि हामी टन्नै बोकेको थियौँ, अचार, साग, मासु, दाल सब थियो कि। तर यो अन्डा हेर न, हे भगवान्,
ये क्या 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 है, ये क्या है?
सब कचाङकुचुङ भएको रहेछ कि। तर खानेकुराहरू चाहिँ अरू पनि थियो, हामीले टन्नै खायौँ। अन्डा चाहिँ खाएनौँ, तर अचार चाहिँ एकदम मिठो भएको थियो, मैले बनाएको हो नि त।
ल खाए ल।
खानासाना खाएर त्यो चिसोले कठाङ्ग्रिँदै है हामी त एक घन्टा भुसुक्कै निदाएछ कि सबैजना। अनि बाहिर हेरेको त कस्तो घाम लागे जस्तै फिल भयो है। अनि मैले खोलेर हेरेको त ओ my God, यस्तो आकाश सबै खुलिसकेको थियो। यति खुसी लागेन मलाई, यति खुसी लागेन यो सब देखेर। जे होस् म आएको व्यर्थ चाहिँ भएन है, त्यत्रो मेहनतले आएको थियौँ हामीहरू।
है
हुन त आएको चाहिँ सनराइज हेर्न आएको थियौँ होइन, तर त्यस्तै भयो, के गर्नु।
एकैछिनमा घाम लाग्छ, एकैछिनमा चिसो हुन्छ। घाम लाग्यो भनेर उठ्न चाहिँ हामी, तर अहिले फेरि चिसो भइहाल्यो। अब हामी फेरि लाग्छौँ आफ्नो बाटोमा, माथि जाने हो तल जाने थाहा छैन। हे भगवान् के गर्नु, गाह्रो छ गाह्रो छ।
यहाँदेखि चाहिँ हामीहरूले अब भ्यू हेर्न स्टार्ट गर्यो, किनकि बिहानभरि चाहिँ हुस्सु लागेर एक त्यो त्यहाँनिरको पनि देखिरहेको थिएन क्या हुस्सु लागेर। अहिले हेर्नु न कति राम्रो रहेछ कि यो ठाउँ है। यता ताल पनि रहेछ, त्यो तालनिर गएर हामीले त एकछिन फोटोसोटो खिच्नु पर्यो, भिडियो सिडियो बनाउनु पर्यो भनेर ए मैले त ज्याकेट फुकालिहालेँ। जति चिसो भए पनि है केटी मान्छेहरूलाई चाहिँ फोटो खिच्न भनेपछि चाहिँ चिसो हुँदैन जस्तो लाग्छ कि।
एउटा त ठाउँ राम्रो, त्यही माथि मान्छे, म होइन है
सरी ल, म राम्रो छैन।
अहिले त यहाँ कति धेरै मान्छेहरू आएको थियो कि जता पनि मान्छेहरू देखिरहेको थियो है। ऊ त बादल उडिरहेको देखेर हामीहरू चाहिँ त्यहाँ जाऊँ भनेर हामीहरू त्यहाँ जान लागेको। यति राम्रो देखिरहेको थियो नि, साँच्चै भन्नुपर्दाखेरि त्यो ठाउँ चाहिँ मलाई एउटा स्वर्गमा गए जस्तै फिल भइरहेको थियो कि। स्वर्ग देख्नको लागि मर्नै पर्छ भन्छन् नि, मर्न पर्दैन होला, यता आए पनि हुन्छ होला, सायद स्वर्ग यस्तै छ होला जस्तो फिल भइरहेको थियो कि। साँच्चै यति राम्रो, यति ब्युटिफुल के। हुन त हामी नेपालीहरूलाई पनि यस्तै नेचर मनपर्ने भएर पनि होला।
सो ब्युटिफुल।
झन् यो साउन्डले त झन् कस्तो म त नेपालमै छु जस्तो फिल भइरहेको थियो कि। हामी सानोमा चाहिँ गाई बाख्राहरू चराउन जाँदाखेरि त्यो गाईको बाख्राको घाँटीमा सानो घन्टी झुन्डाइदिन्थ्यो नि त, हो त्यस्तै साउन्ड आइरहेको थियो। यिनीहरूले चाहिँ ब्यागमा त्यस्तो झुन्डाएको रहेछ कि त्यो अरू घुम्ने मान्छेहरूले चाहिँ है।
यसैले भन्छ होइन स्वर्ग। ओइ त्यहाँ जान मिल्दो रहेछ दिदी, आइज।
अब यहाँ पुगेर फोटो भिडियो नखिच्ने भन्ने त हुँदैन, हामीले फोटो पनि खिच्यो, भिडियो पनि बनायो।
राम्रो कुरा गरे पनि
हामी चाहिँ त्यहाँ गइरहेको, हामीलाई चाहिँ के लागिरहेको नि त्यो बादल होइन, त्यो आर्टिफिसियल जस्तो लागिरहेको कि, किनकि अरू कहीँ छैन, त्यहाँदेखि चाहिँ निस्किरहेको छ कि त्यही भएर।
दाजुले गाली गरिदियो भने मलाई त थाहा थियो।
रहेछ यार, भोल्क्यानो पो रहेछ त यो त। अनि ए हेर त,
यो त भोल्क्यानो पो रहेछ है, त्यो भोल्क्यानोबाट धुवाँ चाहिँ आइरहेको रहेछ कि। जे होस् जिन्दगीमा भोल्क्यानो पनि देखियो, तर यो बनाएको हो कि आफै हो के त्यो चाहिँ थाहा भएन। हामीहरूले चाहिँ फोटो खिच्यो, भिडियो बनाएर फेरि हामीहरू चाहिँ अब चाहिँ घरतिर फर्किन पऱ्यो, किनकि हामी माथि नजाने, किन रातभरि सुतेको छैन। अनि दाइले त ड्राइभ गर्नुपर्छ नि त, त्यही भएर अनि बाटोमा रोकिँदै जानुपर्छ होला भन्ने सोचेर अनि हामीहरू चाहिँ टक्क किसिमले डान्स हानेर हामीहरू चाहिँ फर्किहाल्यो क्या त्यहाँदेखि घरतिर।
छैन हो।
जसको होक्काइदोमा सिओई आइरहेछ, जसको होक्काइदोमा के भन्छ भ्याकेन्सी आइरहेछ, प्लिज चाँडो चाँडो अप्लाई गरिहाल्नुहोस् क्या, होइन भने पस्ताउनुहुन्छ तपाईँले। यस्तो ब्युटिफुल ठाउँ मिस गर्नुहुन्छ कि, यस्तो बवाल, यस्तो बवाल ठाउँ के।
प्रमोसन गरेको होइन गाइज, एकचोटि लास्ट टाइम हेर्नु होइन, यति राम्रो यति ब्युटिफुल ठाउँ छ कि। मैले चाहिँ त्यो सानो सानो क्लिपहरू सब लिएर आएको थिएँ, तर भिडियो लामो हुन्छ भनेर चाहिँ मैले सानो सानो टुक्रा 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 पारेर हालेको, तर एकदमै राम्रो छ, एकदमै ब्युटिफुल छ कि हेर्ने हो भनेपछि। यो खिचेको भन्दा पनि आफ्नो आँखाले हेरेको चाहिँ एकदमै राम्रो छ कि। आफ्नो आँखालाई त विश्वास पनि हुँदैन साँच्चै कि यो ठाउँ पनि छ र भन्ने जस्तो पनि लाग्छ कि। हुन त नेपालमा योभन्दा पनि धेरै राम्रो राम्रो ठाउँहरू छ है, तर पुरै नेपाल घुम्न पाएको छैन, तर जहाँ छौँ खुसी छौँ। वाउ।
अहिले चाहिँ त फोटो खिच्ने कार्यक्रम हुँदैछ। अघिदेखि चाहिँ जनताहरू आराम गरिरहेको थिए। कति अरे त आराम अङ्कल, कति आराम अरे? अघि हामी यही बाटो माथि हुँदै आएको हो है।
अब चाहिँ त्यो सिनहरू हेर्दै हेर्दै गइन्छ क्या। ओ my God, घाम लागेर यस्तो राम्रो भयो हाम्रो त। अघि आउँदाखेरिको मेहनत, हामीले जति दुःख गरेको थियौँ नि अङ्कल, त्यसको फल पाइयो क्या।
गरेको थियौँ नि, एकदम दामी फल पाउने।
हामीहरूले चाहिँ जाँदाखेरि भन्दा पनि आउँदाखेरि एकदम धेरै रमाइलो गरिरहेको थियौँ, रोकिँदै नाच्दै आउँदै गरिरहेको थियौँ कि यति रमाइलो भइरहेको थियो साँच्चीकै। हामीहरू सबैजना एकदम रमाइलो रमाइलो भएर पनि हो कि बाटोमा।
ल भयो अब टाइम
थकाइले मारिरह हामीले यहाँ मजाले आनन्द लिएर।
5 मिनट हिँड्छ अब।
अङ्कल आउनु नि तपाईँ पनि आउनु न। म त यता देखेर हाँस्छु।
अङ्कल अगाडिको अङ्कल ल फाइनल्ली हामीहरू चाहिँ तल झरिसक्यौँ होइन। अब गाडीसम्म पुगिसकेका छौँ। एउटा त हामी राति 12 बजेदेखि हिँडेको हिँडेछौँ होइन, चाँडै अहिले 10 बजिसक्यो, दिउँसो बिहानको 10 बजिरहेछ। फर्किन लागेको अब चाहिँ हामी घर। वास्तवमा हामी राति हिँड्नुको कारण चाहिँ के थियो भनेपछि हामीले चाहिँ ल सनराइज हेर्नुपर्छ भनेर निस्केको, तर हुस्सो लागेको कारणले चाहिँ हाम्रो त्यो कुरा पनि पुरा भएन, सनराइजै हेर्न पाइएन हुस्सो लागेको कारण। तर अब चाहिँ तर त्यहाँ गएको व्यर्थ चाहिँ रहेन। त्यहाँ गइसकेपछि हामीले एकदम धेरै इन्जोय गऱ्यौँ, कस्तो राम्रो भ्यू थियो कि। म त खप्तड गएको छैन, तर हाम्रो खप्तडभन्दा राम्रो चाहिँ छैन भन्दैन थियो अङ्कलहरूले होइन। जे जस्तो भयो नि हाम्रो नेपाल जस्तो छैन नि त, त्यही पनि होइन एकदमै ब्युटिफुल छ है। त्यस्तो केही पनि छैन भन्न लायकको चाहिँ छैन, एकदमै एकदमै एकदम एकदमै राम्रो छ। मलाई त एकदम धेरै मन पर्यो होइन। ल अब चाहिँ हामी घर जान लागेको, सुतेको छैन, अब गाडीमा सुत्नुपर्छ। हामी चाहिँ सुत्ने हो, दाजुले चाहिँ अब चलाउनु पर्छ, उहाँले त सुत्नु पाइँदैन है, सुत्नुपर्छ। ओके ओके गाइज है, सो मेरो भिडियोहरू हेर्दै गर्नु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, एकदम रमाइलो भयो। Okay bye bye guys, keep watching है। तपाईँहरू कोही पनि मेरो युट्युब च्यानलमा चाहिँ फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Okay bye bye.